शीर्ष नेता सम्मिलित विशेष समितिको बैठक निष्कर्षविहीन। आज बिहान बस्ने बैठकले विवादित विषय टुङ्गो लगाउने विश्वास। 16 बुँदे सहमति अघि नै सीमाङ्कन सहित संविधानको पक्षमा रहेको एमाले अध्यक्ष ओलीको जिकिर। प्रधानमन्त्रीले सहमति तोड्न खोजेको महासचिव पोखरेलको आरोप। दलित अधिकारको माग गर्दै आन्दोलित प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा 10 जना घाइते। घटनाबारे जवाफ दिन गृहमन्त्रीलाई संसदको निर्देशन। वैशाख 12 को भूकम्पपछि अवरुद्ध मेलम्चीको सुरुङ खन्ने काम सुरु हुन सकेन। आगामी वैशाखमा पनि काठमाडौँवासीले पानी नपाउने निश्चित। र बाढीका कारण भारतमा मृत्यु हुनेको संख्या 100 पुग्यो। प्राकृतिक संकट बढेपछि म्यानमार सरकारबाट अन्तर्राष्ट्रिय दातासँग सहयोगको आह्वान। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रमुख राजनीतिक दलका शीर्ष नेता सम्मिलित विशेष समितिको बैठक हिजो पनि निष्कर्षविहीन टुङ्गिएको छ। संविधान लेखनमा रहेका विवाद र संविधानको प्रारम्भिक मस्यौदाबारे नागरिकबाट आएका सुझावमा सहमति खोज्न शीर्ष नेताहरू असफल भएका हुन्। बैठकमा संविधान लेखनका विवाद र जनताको सुझाव लगायतका सबै विषय दलीय छलफलबाट प्याकेजमै टुङ्गोमा पुर्याउने सहमति भएको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले बताउनुभयो। बैठक सकारात्मक भएको भन्दै नेताहरूले छिट्टै अधिकतम सहमतिको दस्तावेजका रूपमा संविधान जारी हुने बताएका छन्। संविधान सभा अन्तर्गतको संवाद समितिले संविधान लेखनमा देखिएका समस्या समाधान गर्दै सहमति जुटाउन शीर्ष नेताहरूको विशेष समिति गठन गरेको थियो। आज बिहान बस्ने बैठकले विवादित विषयमा सहमति गर्ने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू प्रमुख दलहरूबीच भएको 16 बुँदे सहमति अघि नै सीमाङ्कन सहितको संविधानको पक्षमा रहेको बताउनु भएको छ। नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले एमाले पहिले नै सीमाङ्कन सहितको संविधान जारी गर्ने पक्षमा रहे पनि अन्य दलले नमानेका कारण 16 बुँदे सहमति गरेको बताउनु भएको हो। उहाँले एमाले अहिले पनि सीमाङ्कन सहितको संविधानबाट पछि नहटेको दावी गर्नुभयो। अध्यक्ष ओलीले सीमाङ्कन सहितको संविधान साउन मसान्तभित्रै आउने बताउनुभयो। उहाँले संवाद समिति अन्तर्गतको शीर्ष नेता सम्मिलित विशेष समितिमा पनि सीमाङ्कन सहितको संविधान साउन मसान्तभित्रै ल्याउने विषयमा छलफल भइरहेको बताउनुभयो। फरक प्रसंगमा अध्यक्ष ओलीले कंग्रेसले आफू अनुकूल बजेट ल्याएको भन्दै संसदीय दलको बैठकमा सांसदहरूले विरोध गरेको जानकारी दिनुभयो। संसदीय दलको बैठकमा सांसदहरूले बजेटमा कंग्रेसीकरण भएको भन्दै सरकारको आलोचना गरेका थिए। काठमाडौँको बिजुली बजार पुलमा मंगलबार संविधानमा दलित अधिकारको माग गर्दै आन्दोलित प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा सांसद र 3 डीएसपी सहित 10 प्रहरी घाइते भए। शान्तिपूर्ण प्रदर्शन भनिए पनि आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। शम्भु दंगालको रिपोर्ट।
मंगलबार बिहान काठमाडौँको बिजुली बजार पुल छेउ संविधानमा दलितको अधिकार स्थापना गर्न भन्दै संयुक्त दलित राजनैतिक सङ्घर्ष समितिले एक घन्टे चक्काजाम गर्न खोज्दै थियो। यता प्रहरी भने 3 लेन सडकमध्ये एक लेनमा प्रदर्शन गर्न दिने र 2 लेनबाट सवारी आवागमन सुचारू गराउने ध्याउनमा थियो। प्रहरी दलित नेतालाई मनाउन खोज्दै थिए। अचानक प्रहरीमाथि ढुङ्गा बर्सिन थाल्यो। प्रहरीले पनि लाठीचार्ज गर्न थाल्यो। यो झडपमा सभासद दलजित श्रीपाली घाइते भएका छन् भने पूर्व सभासद विनोद पहाडीको आँखा र खुट्टामा चोट लागेको छ। आन्दोलनकारीतर्फ 5 जना भन्दा बढी घाइते भएका छन्। आन्दोलनकारीले बिजुली बजार बानेश्वर सडक खण्ड एक घण्टा ठप्प पार्ने कोसिस गरेका थिए।
प्रशासन कति निरङ्कुश रहेछ। दलित समुदाय, महिला, जनजाति, आदिवासी, मधेसी समुदायप्रति, सीमान्तकृत समुदायप्रति उनको अधिकार संविधानमा सुनिश्चित गर भन्दा हामीमा लट्ठी बसाउने, हामीमा आक्रमण गर्ने, शान्त नेपाली काङ्ग्रेसहरू मानबहादुर घाइते भएका छन्, म घाइते भएको छु, अरू थुप्रै सभासद घाइते भएको छ। सभासदले आक्रमण गर्न पाइन्छ? हामी त अधिकारको निम्ति लडेका छौँ। थुप्रै महिलाहरूको घाइते भएका छन्।
हामीलाई सुरुदेखि यस्तो गर्न पाइन्न।
यता प्रदर्शनकारीले हानेको ढुङ्गा लागेर 3 डीएसपी र 1 इन्सपेक्टर सहित 10 प्रहरी घाइते भए। बानेश्वर प्रहरी वृत्तका डीएसपी दानबहादुर कार्की, रेवती ढकाल, सन्तोष खड्का घाइते भएका छन्। डीएसपी कार्कीको ढुङ्गाले लाग्दा नलीखुट्टामा चोट लागेको छ, खड्काको दाहिने तिघ्रा र ढाडमा चोट लागेको छ भने ढकालको बायाँ हात र ढाडमा चोट लागेको छ। यस्तै इन्सपेक्टर दुर्गा गुरुङको बायाँ आँखामा चोट लागेको छ।
र घाइते भए पुलिसहरू 10 जना घाइते भएका छन्। त्यसमा हाम्रो अपरेसन अफिसर पनि हुनुहुन्छ, उहाँ पनि घाइते हुनुभएको छ, ढाडमा चोट छ, सोल्जरमा चोट छ। मेरो चाहिँ उता ढुङ्गा अलिक ठुलै ढुङ्गा कसले हान्यो, त्यो उछिटिएर ढुङ्गा अझ एकचोटि सिधै हान्यो भए त मेरो खुट्टा पुरै जाँदो रहेछ। एकचोटि उछिटेर आएको होला भन्ने लाग्छ मलाई। अनि आएर खुट्टामा लाग्यो नि, बायाँ खुट्टामा चाहिँ त्यो मेरो नली हाडमा चोट छ।
बाटो अवरोध गर्न नदिने नीति अनुरूप हामीले चाहिँ उहाँहरूलाई कर्डन गरेर बाहिर निकाल्न खोज्यौँ। त्यो बेलामा उहाँहरूबाट चाहिँ ढुङ्गा प्रहार भयो। अब अगाडि चाहिँ मान्य सभासदज्यूहरू पनि हुनुभएको भएर हामीले भर्सक के अरे बल प्रयोग नगर्ने नै नीति अनुरूप हामीले उहाँहरूलाई उता बाटोबाट हटाउन खोजेका थियौँ। तर ढुङ्गा प्रहार भए पनि अब हामीले चाहिँ सहने र बल प्रयोग नगर्ने संयमता अपनाउने नीति अनुरूप यस्तो भएको हो।
राजनैतिक दलहरूले साउन महिनाभित्र संविधान जारी गर्ने बताइरहँदा संविधानमा आफ्ना माग समेट्न दबाब दिन दलित सभासद अधिकारकर्मी सहित सडकमा उत्रिएका थिए। प्रहरी दमन भएको भन्दै उनीहरूले संसदमा समेत आवाज उठाएका छन् र सरकारलाई यसबारेमा जवाफ दिन संसदले निर्देशन समेत दिइसकेको छ। तर प्रहरीले भने सडकमा सवारी सुचारू राख्न एउटा लेन मात्र बन्द गरे पनि बाँकी सडक खुला गर्न आग्रह गर्दा नमानेपछि झडप भएको बताइरहेको छ।
हामीले चक्काजाम नगर्ने हिसाबले उहाँहरूलाई चाहिँ साइडमा गरिदिने कार्यक्रम। एक साइडमा त एउटा लेन चाहिँ पुरै उहाँहरूले बस्न सक्नुहुन्थ्यो, कार्यक्रम गर्न सक्नुहुन्थ्यो। पुलतिर उहाँहरू अकस्मात आउनुभयो, पहिला साइडमै हुनुहुन्थ्यो, पुलतिर अकस्मात आउनुभयो। अनि हामी पनि अब अलमल भइहाल्यौँ। त्यसपछि पुलतिर दौडिएर गाडी बन्द गर्न खोज्नुभयो, सबै मान्छे त्यहीँ बस्ने धक्कमधक्का भएपछि त्यो भयो। हामीले चाहिँ उहाँहरूलाई अलिकति साइडतिर बसिदिनुलाई साइडमा बसेर आफ्नो कार्यक्रम गर्न भनेका थियौँ। अनि बिचमा पेलिँदै पेलिँदै आएर पुलसम्म आइहाल्नु र पुरै गाडी बन्द हुने अवस्था आयो। साइड लाइन क्रममा अलिकति हामीले उहाँहरूलाई पछाडि हट्न भन्यौँ, उहाँहरूलाई चाहिँ अगाडि नआइ नहुने अवस्था आयो। उहाँहरूको कार्यक्रम अनुसार त्यस्तै होला। अनि त्यो हिसाबले चाहिँ उहाँहरू बेसकर अगाडि आइसकेपछि अलिकति धक्कम धक्का भयो, पछाडिबाट कसले ढुङ्गा हानिदियो, अब ढुङ्गा हानेपछि हताहती जस्तो स्थिति आयो।
त्यसो त सभासदले संसदमा आफ्नो आवाज उठाउन सक्छन्। जब सदनमा आवाज सुनिँदैन तब सडकमा नारा जुलुस र प्रदर्शन गर्ने अधिकार उनीहरूलाई छ। तर व्यस्त समयमा सवारी रोकेर स्वयं सभासद सडकमा उत्रदा जनतामा कस्तो सन्देश जान्छ यता पनि ध्यान दिने हो कि। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र राम चित्रकारका साथ शम्भु दङ्गाल, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्रामपछि वैशाख 12 को भूकम्पपछि अवरुद्ध मेलम्चीको सुरुङ खन्ने काम सुरु हुन सकेन। आगामी वैशाखमा पनि काठमाडौँवासीले पानी नपाउने निश्चित। भूकम्पले घर भत्काएपछि सिन्धुपाल्चोकका किसानलाई अन्नपात भित्र्याउन समस्या, पाकेको बाली कहाँ भित्र्याउने भन्ने पिरलो। र बाढीका कारण भारतमा मृत्यु हुनेको संख्या 100 पुग्यो। प्राकृतिक संकट बढेपछि म्यानमार सरकारबाट अन्तर्राष्ट्रिय दातासँग सहयोगको आह्वान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्को वैशाख 1 गते काठमाडौँको धारामा मेलम्चीको पानी आउँछ भनेर सहरी विकास मन्त्री नारायण खड्काले उद्घोष गरेका थिए। सन्त नेता कृष्ण प्रसाद भट्टराईले देखेको यो सपना उनका अनुयायी नारायण खड्काले मन्त्री हुँदा पूरा गर्ने बताए पनि वैशाखमा मेलम्चीको पानी भने नआउने भएको छ। किनभने गत वैशाखमा भूकम्प आएदेखि अहिलेसम्म मेलम्चीको सुरुङ खन्ने काम नै अवरुद्ध छ। रुबी श्रेष्ठको रिपोर्ट।
उपत्यकावासीका लागि पानी घर घरमा ल्याउने र दुई तला माथिसम्म पनि सजिलै पानी चढाउन मिल्ने गरी सरकारले मेलम्ची खानेपानी आयोजनाको निर्माण थालेको 15 वर्ष भइसक्यो। 2073 साल वैशाख 1 गते घर घरमा खानेपानी ल्याई पुर्याउने सरकारको पछिल्लो लक्ष्य थियो। तर गत वैशाखमा आएको भूकम्प र त्यसपछिको मनसुनले खानेपानीको पाइप बिछ्याउन खनिएको सुरुङमा निरन्तर पहिरो आएपछि कामदार कम्पनी नै अहिले काम रोकेर बसेको छ।
निर्माण व्यवसाय अलि पछि परेको छ, त्यस कुरामा दुई मात्र होइन। उसले अहिलेसम्म आफूले गर्छु भनेर जिम्मेवारी लिएका कामहरू यो रफ्तारमा गर्छु, यति दिनमा यति काम गर्छु भनेको अहिलेसम्म प्राप्त गर्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले नै हामीले चाहिँ उसले काम सक्छ यो भन्न सक्ने स्थिति रहेन। कम्तीमा पनि यो बर्सातको पानी रोकिनुपर्छ भन्ने उसको भनाइरहेको छ।
त्यसो त 2073 साल वैशाख आउन 9 महिना अझै बाँकी छ। तर 27 किलोमिटर लामो सुरुङ मध्ये जम्मा 13 किलोमिटर मात्र खनिएको छ। वैशाखमा भूकम्प आएदेखि अहिलेसम्म सुरुङ खन्ने काम नै भएको छैन। सुरक्षाको पूर्ण प्रत्याभूति नभएसम्म काममा नफर्कने ठेकेदार कम्पनीले जनाएको छ। परामर्शदातासँगको छलफलपछि मात्र अब कहिलेबाट काम सुचारू गर्ने भन्ने कुरा तय हुने परामर्शदातासँगको छलफलपछि मात्र अब कहिलेबाट काम सुचारू गर्ने भन्ने कुरा तय हुने मेलम्ची खानेपानी आयोजना प्रमुख घनश्याम भट्टराई बताउनुहुन्छ।
भूकम्पपछि हाम्रा सडकहरू चाहिँ पहिरोबाट प्रभावित भएका छन्। धेरै सडकहरू पहिरोबाट प्रभावित भएका छन् र राति पानी पर्ने बित्तिकै बिहान पहिरो गइरहेको अवस्था छ अहिले, या दिउँसो पानी पर्ने बित्तिकै साँझमा पहिरो गइरहेको अवस्था छ, या पानी पर्दा पर्दै पहिरो गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि बाटो अवरुद्ध हुने सम्भावना पनि रहेको छ। हामीले केही सडक खण्डहरूमा 3-4 पटकसम्म, एक हप्तामा 3 पटकसम्म पनि हामीले चाहिँ त्यो पहिरो सफा गर्ने कामहरू गरेका छौँ। बाटो बन्द छैन, तर कस्तो भने त्यो पहिरोको एउटा चाहिँ डर निर्माण व्यवसायीको मनमा परेको देखिन्छ। पहिरोमा परिने हो कि, पहिरोमा कोही मान्छे पर्ने हो कि, सुरक्षाको हिसाबले त्यो असुरक्षित हुने हो कि भन्ने डर चाहिँ उसले देखाइराखेको अवस्था हो। परामर्शदातासँग बसेर छलफल गरेपछि र त्यो कारण उसले चाहिँ परामर्शदाताले यो यस्तो यस्तो अवस्था छ, त्यसो भएर तिमीले यो काम गर्नै पर्छ भनेपछि उसले आफ्नो काम गर्छ होला भन्ने मलाई अझ पनि आशा लागेको छ।
मेलम्चीको पानी सङ्कलन र वितरण गर्नका लागि आवश्यक 9वटा ट्याङ्की मध्ये पहिलो चरणमा 6वटा ट्याङ्की निर्माण गर्ने योजना लिएको छ। काठमाडौँको आरूबारी, महाङ्काल चौर, बाँसबारी, महाराजगञ्ज, बालाजु, किर्तिपुर, ललितपुरको खुमलटार, भक्तपुरको कटुन्जे र टिगनीमा ट्याङ्की बनाउने योजना छ। जनसङ्ख्या वृद्धिलाई समेत ध्यानमा राखी करिब 50 लाख जनतालाई लक्षित गरी खानेपानी राजधानीमा ल्याउने सरकारी योजना हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।
वैशाख 12 र त्यसपछि निरन्तर आइरहेको भूकम्प र त्यसको परकम्पले क्षतविक्षत बनेको सिन्धुपाल्चोकका किसानहरूलाई एकपछि अर्को समस्या थपिँदै गएको छ। भूकम्प पीडित किसानलाई अहिले वर्षभरि दुःख गरेर उत्पादन गरेको अन्न थन्काउने ठाउँ अभावले समस्या पारेको छ। रामसुन्दर आचार्यको रिपोर्ट।
बस्ने बास त जसोतसो बन्यो, तर वर्षभरि दुःख गरेर उत्पादन गरेको अन्न कहाँ थन्काउने? सिन्धुपाल्चोक कुबेन्डेकी यी वृद्धको अभिव्यक्ति हो यो। वैशाख 12 गतेको भूकम्पले सिन्धुपाल्चोकका अधिकांश किसानलाई यी वृद्धलाई जस्तै आफूले दुःख गरेर उब्जाएको अन्न कहाँ भित्र्याउने भन्ने चिन्ताले सताएको छ।
गोठ सबै ठाउँ बस्ने बस काहीँ छैन। अब अलिअलि आएको दुई चार घाउ मकै, अलिअलि एक दुई धान आएको राख्ने ठाउँ छैन सर। अब
यहाँका हजारौं किसानले उत्पादन गर्ने मकै, धान, कोदो र फापर थन्काउने स्थान अभावमा किसानहरू चिन्तित बनेका हुन्। अन्न राख्ने र बास बस्ने घरको जगजिलो भूकम्पले लगेपछि पाकेको अन्नबाली बारीमै छोड्नुको विकल्प उनीहरूसँग छैन।
बस्नको लागि यो बर्खामा त्रिपाल मुनि नै बस्न असम्भव छ। हामी कसरी यो बर्खाभरि नै कसरी काट्ने र आएका अन्नपातहरू अब आउने खालेका अन्नपातहरू पनि कहाँ राख्ने, कसरी गर्ने भनेर असाध्यै हामी चिन्तित छौँ। त्यसले हामी एकदम पिरो लिइरहेको अवस्था छ।
भूकम्पले घरभित्रको अन्न समेत देख्न नपाएका यहाँका किसानहरू राहत लिएर परनिर्भर हुनुभन्दा पनि आत्मनिर्भर बन्न चाहन्छन्, तर उनीहरूसँग पर्याप्त विकल्प छैन। घर बनाउने समयमा झरी र पहिरोको समस्या खेपिरहेका उनीहरूलाई एकपछि अर्को पीडा थपिँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।
समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा भएको भारी वर्षाका कारण 2 दिनमा करिब 100 मानिसको मृत्यु भइसकेको छ। हजारौं मानिस घरबार विहीन भएका छन्। बाढी प्रभावित क्षेत्रमा सरकारले उच्च सतर्कता अपनाउँदै उद्धारका लागि सुरक्षाकर्मी तथा स्वयंसेवक र उपचारका लागि स्वास्थ्य टोली खटाएको छ। एक रिपोर्ट।
भारतमा आएको कोमन आँधीले जनजीवन प्रभावित भएको छ। जुनदेखि सेप्टेम्बरसम्म सक्रिय रहने मनसुनलाई आँधीले पनि साथ दिएपछि भारतको पश्चिम बङ्गाल, गुजरात, उडिसा ज्यादै प्रभावित भएका छन्। यो हप्ताको पहिलो 2 दिनमा नै आएको वर्षा र आँधीले भारतका विभिन्न क्षेत्रमा करिब 100 जनाको मृत्यु भयो। बाढीका कारण हजारौं मानिस विस्थापित भई अस्थायी शिविरमा शरण लिइरहेका छन्। आँधी प्रभावित पश्चिम बङ्गालमा गत आइतबार र सोमबार गरेर 48 जनाको ज्यान गइसकेको छ भने करिब 2 लाख मानिसलाई शिविरमा सारिएको छ। भारतको गृह मन्त्रालयका अनुसार बाढीको सबैभन्दा बढी असर पश्चिम बङ्गालमा परेको छ। भारी वर्षाका कारण आएको बाढी र पहिरोका कारण पश्चिम बङ्गालका करिब 10,000 गाउँमा असर परेको छ भने करिब 40 लाख मानिस प्रभावित भएका छन्। बाढीपछि निम्तन सक्ने रोगको सङ्क्रमण रोक्न सरकारले करिब 200 स्वास्थ्य टोली र 120 डुङ्गा प्रभावित क्षेत्रमा पठाएको छ। पश्चिम बङ्गालका अलावा भारतको राजस्थान राज्यमा पनि बाढीका कारण 28 जनाको ज्यान गएको छ। करिब 10,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। गुजरात राज्यमा पनि केही दिनदेखि भइरहेको अविरल वर्षाका कारण 14 जिल्लाका 40 लाख मानिस प्रभावित भएका छन्। यता ओडिसा राज्यमा पनि बाढीका कारण 5 जनाको मृत्यु भएको छ भने करिब 4 लाख मानिस प्रभावित छन्। विस्थापितहरूले अहिलेसम्म राहत नपाएको गुनासो पोखेका छन्।
अभी तो 3 दिन पानी आ गया, बनिया में हमारा घर द्वार सब पानी में हो गया। अभी हम रास्ता पर आ गए हैं। गवर्नमेंट तरफ से हम लोग को कुछ साहाଯ୍य कुछ नहीं है। ऐसे हम 3 दिन रोड पर भी हैं, कुछ खाना पीना नहीं है, ना पॉलिथीन नहीं है, ना कुछ मिलता नहीं है, ना कुछ भी कोई पूछने वाले भी कोई आदमी नहीं आता है नहीं गवर्नमेंट तरफ से।
जी आपका प्रशासन हम लोग का कोई सहायता नहीं है। हम लोग का रोड के ऊपर बैठे हैं, बच्चे लोग सब, पिताजी माताजी सब बैठे हैं। प्रशासन तरफ से हम लोग का कोई सहायता नहीं है। और जरी या आपका चूड़ा या चावल क्या केला या कुछ कोई हम लोग का सहायता नहीं मिला अभी तक। 3 दिन से हम पानी घेरे से माने बूढ़े हुए घर का सब पानी में।
शनिबार मात्रै भारतको मणिपुरमा पहिरोले एक गाउँ पुर्दा 20 जनाको मृत्यु भएको थियो। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब खेल समाचार। देशमा एउटै मात्र कभर्ड हल हुँदा ठूला अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न समस्या हुँदै आएको छ। तर अब किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको 50 रोपनी जग्गामा 50 करोडको लागतमा कभर्ड हल निर्माण हुने भएपछि यो समस्या समाधान हुने अपेक्षा गरिएको छ। सरोज तामाङको रिपोर्ट।
लामो समयदेखि कभर हल नहुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ठूला प्रतियोगिता सञ्चालन गर्न समस्या हुँदै आएको छ। तर अब त्रिभुवन विश्वविद्यालयको हाताभित्र 50 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरको बहुउद्देशीय कभर हल निर्माण हुने भएको छ। कभर हल निर्माण गर्नका लागि राष्ट्रिय खेलकुद परिषद र त्रिभुवन विश्वविद्यालयले गत साता सम्झौता गरेपछि कभर हलको अभाव कम हुने भएको छ। 50 रोपनी क्षेत्रफलमा 5000 दर्शक क्षमता भएको कभर हल निर्माण हुनेछ।
त्रिभुवन विश्वविद्यालयको परिसरमा लगभग 50 रोपनी जग्गामा बहुउद्देशीय कबडल, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सम्पन्न गर्न सकिने खालको 5000 क्यापेसिटीको, त्यो अहिलेसम्मकै हाम्रो चाहिँ नेपालमा भएका कबडलहरू भन्दा तुलनात्मक रूपमा अत्यन्तै धेरै ठुलो स्ट्यान्डर्ड, बृहत, ठुलो लगानीमा ठुलो क्यापेसिटीको धेरै खेलहरू खेल्न सकिने कबडल बन्दैछ।
त्रिभुवन विश्वविद्यालय कबड हल नाम रहने कबड हलको सम्पूर्ण खर्च राखेपाले बेहोर्नेछ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालमा हुने भएकाले त्यो प्रतियोगितालाई लक्षित गर्दै 2 वर्षमा निर्माण कार्य सक्ने योजना रहेको छ।
हाम्रो आउनु साग गेम जुन नेपालमा हामी आयोजना गर्दैछौँ त्यो साग गेमलाई यो कबड हल प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएकोले 2 वर्षभित्र सक्नुपर्छ भन्ने हाम्रो स्पिड छ। त्यसले गर्दाखेरि बहुउद्देशीय बहुवर्षीय भनेको छ, 1 वर्षमा चाहिँ नहुने, 2 वर्षभन्दा बढी भनेको छ, तर हामी 2 वर्षमा सक्ने हाम्रो योजना छ। अब सरकारले पैसा दिने कुरामा अलिक तदारुकता भयो, अलि ठुलो रकम ठुलो आयो भने चाहिँ चाँडै बन्छ, ढिलासुस्ती हुँदैन।
किर्तिपुर स्थित त्रिवीको स्वामित्वमा रहेको पूर्व, पश्चिम र उत्तरतर्फ बोटानिकल गार्डन तथा दक्षिणतर्फ किर्तिपुर जाने सडक र विद्यार्थी क्लबको भवन 4 किल्ला रहेको जग्गामा कबड हल निर्माण हुन लागेको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता र प्रशिक्षण सञ्चालन गर्न आवश्यक परेमा त्रिवीले कबड हल राखेपालाई उपलब्ध गराउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकार र राजेश थापा मगरको साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। शीर्ष नेता सम्मिलित विशेष समितिको बैठक निष्कर्षविहीन, आज बिहान बस्ने बैठकले विवादित विषय टुङ्गो लगाउने विश्वास। 16 बुँदे सहमति अघि नै सीमाङ्कनसहित संविधानको पक्षमा रहेको एमाले अध्यक्ष ओलीको जिकिर, प्रधानमन्त्रीले सहमति तोड्न खोजेको महासचिव पोखरेलको आरोप। दलित अधिकारको माग गर्दै आन्दोलित प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा 10 जना घाइते, घटनाबारे जवाफ दिन गृहमन्त्रीलाई संसदको निर्देशन। वैशाख 12 को भूकम्पपछि अवरुद्ध मेलम्चीको सुरुङ खन्ने काम सुरु हुन सकेन, आगामी वैशाखमा पनि काठमाडौँवासीले पानी नपाउने निश्चित। र बाढीका कारण भारतमा मृत्यु हुनेको संख्या 100 पुग्यो। प्राकृतिक सङ्कट बढेपछि म्यानमार सरकारबाट अन्तर्राष्ट्रिय दातासँग सहयोगको आह्वान। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।